साथीहरू त्यो गुण्डालाई पछाडिबाट समातेर एक मुक्का हान्ने लाग्दा त्यही बेला हस्पिटलबाट कमला र सुशीला बिरे भएकैतिर आइरहेको हुन्छ। यो बेला झगडा गरे भने मलाई चिन्न सक्ने र कुरा बिग्रने सोचेर झगडा त रोकिन्छ, तर भने यो माग्ने त त्यही 20 लाख चोर्ने जस्तो भन्दै बिरेसँग कमला र सुशीला खुबै रिसाउँछ। सुशीलाले बिरेलाई हात हाल्न लाग्दा रूपाले छेके र झन्डै सुशीला र रूपाको झगडै पो परेन। यता भने बिरे नभएको भए यो संसारमा हुनुहुन्थेन भन्दै गर्दा रूपा भने बिरेको प्रशंसा गर्न कति पनि कन्जुस गरेन। केटाहरूले रूपालाई बिरेसँग बिहे गर्नु र हाम्रो साम्राज्य खडा गर्नुपर्छ, बिरे त्यो लिडर भन्दा कयौं योग्य छ भन्छन्। तर के थाहा तिनीहरूलाई बिरेको योजना। रूपा भने जुनै बेला पनि बिरेको प्रशंसा गरेर कहिले अगाउँदिनन्। बिरे भने त्यो बोससँग भेट्न आतुर छन्, तर अझै 5 लाख पैसा जम्मा नगरी भेट्न नपाउने रहेछ, त्यही जुटाउन जान्छ। यता गुण्डा नाइकेले बिरेलाई मलाई नसोधी किन राखेको भनी निकै रिसाउँछ। आजै निकाल र त्यसलाई कहिले नभेटाउन भन्दै रूपालाई मार्न खोज्छ। केटाहरूले हामी सम्झाउँछु दिदीलाई नमार्नु भन्दा छोडिदिन्छ। राम अस्पताल पुग्छ। पैसा नभेटिएकोमा धेरै चिन्तामा हुन्छन्। धेरै जोखिम लिएर नलाग्नुस्, बरु गाउँ जाउँ, उपचार नगरी भन्छिन् कमला। तर आज मार्दिन, परिस्थिति कठिन हुन सक्छ, तर एक दिन भेटाउने अठोट गर्छन्। परीको बाबा पनि अस्पताल आइपुग्छ। पैसा नभएर धेरै गाह्रो भएको र रामले पैसा हालेको तिर्न बाँकी छ भन्दा परीको बाबाले भने कसैले नाता नजोडे हुन्छ, कसैले सहयोग गर्न पर्दैन, नत्र राम्रो हुँदैन भन्दै धम्काउँछ। यस्तो कुराले सबैजना चकित पर्छ। रूपालाई त्यो बोसले धम्काएको र बिरेले छोडेर गएन भने सबैलाई मार्ने भएकोले छोडेर जान भन्छ। बिरे जान त जान्छ। बिरे र रूपाको बीच बिताएका ती रमाइला पलहरूले रूपाले बिरेलाई एक्लो छोड्न सकेन। गाह्रो हुन्छ भन्दै बिरेको अँगालोमा बाँधिन्छिन्। साथीहरू, के बिरे यो बोससँग पुगेर पैसा फिर्ता गर्न सक्लान् त? सक्नुपर्छ भन्नेले हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्टमा भने बिरे लेख्न नभुल्नुहोला।